जस्तै कि मैले यहाँनिर तपाईलाई एउटा प्रोफाइल देखाइरहेको छु, यो चाहिँ मेरो सेकेन्ड आइडी रहेको छ फेसबुकको। म आफ्नो प्रोफाइलमा जान्छु र तीनवटा डट भएको अप्सनमा गएर लक गर्नको लागि खोजेँ भने यहाँनिर कुनै किसिमको प्रोफाइल लक गर्ने अप्सन छैन। सो आजको यस भिडियोमा म तपाईलाई यसकै बारेमा जानकारी दिन्छु। यदि तपाईको प्रोफाइलमा पनि प्रोफाइल लक देखाइरहेको छैन भने यस्तो अवस्थामा कसरी चाहिँ तपाईले आफ्नो प्रोफाइललाई लक गर्न सक्नुहुन्छ, यो भिडियो मैले यही कुरा तपाईलाई सेयर गरेको छु। कृपया भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लाग्छ। सर्वप्रथम त साथीहरू, यदि तपाईहरू फेसबुक प्रयोग गर्नुहुन्छ र तपाईको प्रोफाइलमा लक अप्सन आएको छैन भने सर्वप्रथम तपाईले प्रयोग गर्ने आफ्नो एप्लिकेसनलाई अप टु डेट गर्नुहोला है। प्रायः जसो सबैको प्रोफाइलमा चाहिँ फेसबुकको प्रोफाइल लक भन्ने अप्सन आइसकेको छ। यदि तपाईकोमा आएको छैन भने सिधै तपाईले आफ्नो मोबाइल फोनमा भएको प्ले स्टोर खोल्नुहोला र प्ले स्टोरमा साथीहरू यहाँनिर तपाईहरू सर्च बारमा गएर तपाईले फेसबुक लेखेर सर्च गर्नुहोला। फेसबुक लेखेर सर्च गर्नुहोला। तपाईको अपडेट छैन भने ओपनको साइडमा चाहिँ तपाईकोमा अपडेट भनेर देखाउँछ। यो प्रोफाइललाई सर्वप्रथम तपाईले अपडेट गर्नुहोला आफ्नो फेसबुक एप्लिकेसनलाई। त्यसपछि साथीहरू तपाईलाई दोस्रो कुरा यहाँनिर के गर्नुपर्छ भने तपाई आफ्नो फेसबुक आइडीमा जानुस् र तपाईले आफ्नो प्रोफाइलमा जानुस्। यदि तपाईले आफ्नो प्रोफाइललाई प्रोफेसनल मोड अन गरेर राख्नुभएको छ भने यस्तो अवस्थामा चाहिँ तपाईको फेसबुक प्रोफाइलबाट चाहिँ लकको अप्सन चाहिँ हटिहाल्छ। किनभने प्रोफेसनल मोडमा कस्तो हुन्छ भने हामीले कन्टेन्टहरू अपलोड गर्छौँ, सो सबै कुरा हामीलाई पब्लिस राख्नुपर्छ। यस्तो अवस्थामा साथीहरू सर्वप्रथम तपाई चेक गर्नुहोस् तपाईकोमा प्रोफेसनल मोड अन छ कि छैन। अब मेरो कुरा गर्नुहुन्छ भने म आफ्नो प्रोफाइलमा छु, तीनवटा डट भएको अप्सनमा जान्छु। अब यहाँनिर तपाईहरू हेर्न सक्नुहुन्छ सेकेन्ड लास्टको अप्सनमा यहाँनिर दिएको छ टर्न प्रोफेसनल मोड अफ भनेर। जस्तै कि यो मेरोमा चाहिँ प्रोफेसनल मोड चाहिँ अन थियो। अब मैले यसमा क्लिक गरेर यसलाई यहाँबाट कन्टिन्यूमा क्लिक गरेर यसलाई म अफ गरिदिएँ भने त्यसपछि आफ्नो यो एप्लिकेसनलाई रिसेन्ट एपबाट काटेर फेरिबाट मैले खोलेँ भने अब हेरौँ मेरोमा चाहिँ प्रोफाइल लक देखाउँछ कि देखाउँदैन। जस्तै कि म आफ्नो फेरि पनि प्रोफाइलमा गएँ, तीनवटा डट भएको अप्सनमा गएँ। अब यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ मेरोमा चाहिँ प्रोफाइल लक देखायो। अब म चाहिँ यसमा क्लिक गरेर चाहिँ आफ्नो प्रोफाइललाई चाहिँ सजिलैसँग लक गर्न सक्छु। जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ मेरो प्रोफाइल चाहिँ लक भइसकेको छ। सो यस्तो टाइपको प्रब्लम यदि तपाईँहरूलाई पनि थियो, तपाईँको प्रोफाइलमा चाहिँ फेसबुकको प्रोफाइल लक सो गरिरहेको थिएन भने यो जुन ट्रिक मैले तपाईँलाई भने यो ट्रिकलाई चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। र यो गर्दा पनि सबै कुरा गर्नुभयो तर पनि तपाईँलाई देखाएन भने तपाईँले आफ्नो फेसबुक प्रोफाइललाई चाहिँ फुल्ली प्राइभेट बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई 5-6 वटा सेटिङहरू गर्नुपर्छ, जसको बारेमा मैले भिडियो बनाइदिइसकेको छु। म चाहिँ त्यसको लिङ्क चाहिँ तल राखिदिन्छु र स्क्रिनमा पनि म तपाईँलाई देखाइरहेको छु। फेसबुक प्रोफाइल लक अप्सन चाहिँ प्रायः जसो सबैले पाएका छन्। यदि तपाईँकोमा आएको छैन भने एप्लिकेसनलाई अपडेट गर्नुहोला र प्रोफेसनल मोड अन छ भने त्यसलाई अफ राखेर अनि तपाईँले लक गर्न खोज्नुभयो भने तपाईँकोमा प्रोफाइल लक भन्ने अप्सन देखाइदिइहाल्छ। सो मलाई लाग्छ तपाईँले सम्पूर्ण कुरा बुझिसक्नु भएको होला। अब स्क्रिनमा म तपाईँलाई केही काम लाग्ने युजफुल फेसबुक रिलेटेड भिडियोजहरू देखाइरहेको छु। यो सब भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।